नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जेरोमा स्वागत छ। म ऋषि थपलिया। आज हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको धरान उपमहानगरपालिका आइपुगेका छौँ। आज हामीले धरान उपमहानगरपालिकाबाटै ग्राउन्ड जेरो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सरगर्मी बढेको छ भने उम्मेद्वारहरू घर दैलो अभियानलाई तीव्रता दिएका छन् र उम्मेद्वारहरूले आफ्नो पक्षमा मतदान गर्नको लागि आग्रह गरिरहेका छन् भने मतदाताहरू भने पर्ख र हेरकै अवस्थामा छन्। अहिलेसम्म मतदाताहरूले अनेकन आश्वासन सुनिसकेका छन्, अनेकौं सपना सुनिसकेका छन्। धरान उपमहानगरपालिकाबाटै आज हामीले ग्राउन्ड जेरो प्रसारण गरिरहेका छौँ। म यहाँ विभिन्न युवाहरू, स्थानीय मतदाताहरू कुराकानीको लागि इच्छुक हुनुहुन्छ, म उहाँहरूसँग जोडिन चाहन्छु। स्वागत छ यहाँलाई हिमालय ग्राउन्ड जेरोमा।
नमस्ते, मेरो नाम रोशन थापा हो।
तपाईँको नाम? तपाईँ धरान उपमहानगरपालिकाकै बासिन्दा हो?
हजुर, यहीँको बासिन्दा हो।
चुनाव मिति नजिकिसकेको छ, वैशाख 30 गते स्थानीय तहको चुनाव छ। यसपटक चाहिँ कस्ता उम्मेदवारलाई मतदान गर्ने एक आकाङ्क्षा छ तपाईँको, कस्तो सोच बनाउनु भएको छ?
जो राम्रो व्यक्ति छ, जसले राम्रो काम गर्छ त्यसलाई चुनाव दिने हो, भोट दिने हो। अब एउटा भएको बाटो त बनाउन सकेको छैन, अब देशै परिवर्तन गर्छु भनेर हिँड्छ मान्छेहरू, तर खोइ त गरेको छैन नि त, छ त छैन नि। नाति एउटा बाटो भत्किएको बाटो बनाउन सकेको छैन, तर अब घर घरमा हामीलाई जिताउनु पऱ्यो, भोट लाउनु पऱ्यो भन्दै तर माग्न त आउँछ नि, तर एउटा बाटो परिवर्तन गर्न सकेको छैन, गर्नु पऱ्यो नि त।
नमस्कार गर्दै हात जोड्दै आउँछन् नि उम्मेदवारहरू, उहाँहरूलाई चाहिँ कस्तो जवाफ दिने गर्नुभएको छ तपाईँहरूले?
उहाँहरू आएर के उहाँहरूले भोट पाउनुहुन्न नि त। उहाँहरूले आए, म आएँ घर घरमा सबैलाई नमस्ते, मलाई भोट दिनु, मलाई जिताउनु भन्दै आउनेहरूलाई दिने होइन नि त। जो राम्रो व्यक्ति छ, असल व्यक्ति छ, जसले चाहिँ गर्न निभाउन सक्छ हो त व्यक्तिलाई दिने हो नि त।
यहाँका समस्याहरू के के छन्, तपाईँहरू के चाहनुहुन्छ ताकि सन्तुष्टि मिलोस् जनतामा?
धरानमा समस्या भनेको सर्वप्रथम त त्यही पानीको समस्या छ। पानी भयो भने जे होस् राम्रै हुन्छ, अनि त्यस पछाडि भनेको बाटो हो।
उम्मेदवारहरूले चाहिँ कस्तो बाचा गर्दै आउँछन् भोट माग्नलाई?
अब त्यही हो, अब भोट माग्न आउनेहरू अब गर्छु भनेको त अब धेरै वर्ष भयो, अहिलेसम्म गरेको छैन होइन, तर अब गर्छु भन्ने त धेरै निक्ल्यो नि, तर अब ठाउँमा पुगेपछि मान्छेले चिन्दैन क्या। अब आज भोट माग्दै हिँड्यो, अब उनीहरूलाई हामीले जितायौँ, लास्टमा हामीलाई चिन्दैन क्या उनीहरूले।
तपाईँको नाम?
अनिल श्रेष्ठ,
तपाईँ धरान उपमहानगरपालिकाकै बासिन्दा हुनुहुन्छ।
यहाँको स्थानीय बासिन्दा।
यहाँ धरान उपमहानगरपालिकामा के कस्ता समस्या छन्? अहिले त चुनाव नजिकिसकेको छ, चुनावको मिति आएसँगै उम्मेदवारहरूले चाहिँ म यो यो समस्या समाधान गर्छु भन्दै आउँछन् नि, के कस्ता समस्या छन् यहाँ? त्यो समाधान गर्नको लागि के के समस्या उठान गर्नुहुन्छ तपाईँ?
मेरो भनेको धरानको पहिलो प्राथमिकतामा मुद्दा भनेको 7-8 राजनीतिक दल चाहिँ च्याउसर उम्रेको राजनीतिक दलले धरान कहिले पनि बन्द नहोस्, चाहे माओवादीको विप्लवको प्रचण्डै मरो किन नमरोस्, धरान कहिले बन्द नहोस्। दोस्रो मुद्दा, एडिबीले 2 अर्ब 29 करोड धरानी जनतालाई पानी खुवाउँछु भनेको त्यो मुद्दालाई कारवाही गर्ने मेयर चाहिन्छ। यहाँ सक्दैन भने राजीनामा भोलि दियोस् तुरुन्तै। म त्यस्तो प्रतिनिधि चाहन्छु धरानमा। तेस्रो मुद्दा भनेको कृषि परियोजना अन्तर्गत आएको जुन छ एउटा योजना गर्ने कृषि गर्नेलाई, सहरमा कसले कृषि गर्छ, हरेक बेरोजगारलाई 5 लाख रुपियाँ हुन्छ कति हुन्छ त्यो बजेट दियोस्। किनभने युवाहरूले त्यो यहाँ गर्नु नसक्ने विदेश त जान्छ, विदेशको रेमिटेन्सले हाम्रो देश चलिरहेछ अहिलेसम्म। त्यसैले युवाहरूलाई प्रोत्साहन दिनुपर्छ। र अर्को मुद्दा भन्दाखेरि कस्तो छ भने धरान, र अहिले धरानमा म्याक्सिमम् म एउटा सेफ घोपाको एउटा उयो मान्छे हुँ। अहिले धरानमा मैले यो आन्दोलन चलाइरहेको छु घोपा क्याम्पमा, र धरानमा सायद यसपालि होइन भोट बहिष्कारै हुन्छ। र मैले भनेको पनि छु, जो मेरा भोट चाहिन्छ आउनुहोस्, मसँग 20,000 भोट छ सेफ घोपामा, हरेक दिन 4 बजे हाम्रो हुन्छ, त्यहाँ आउनुहोस् भनेको छु। तर 7 दलले खुट्टा कमाइरहेछ, किन कमाएको छ भने मलाई
त्यसभए यसपटक चाहिँ हचुवाको भरमा मतदान गर्नुहुन्न तपाईँहरू?
हामी हचुवाको भरमा गर्दिनँ, एग्रिमेन्टको भरमा गर्छौँ। चुनाव अगाडि एग्रिमेन्ट गरोस् जनताको अगाडि कि यो 4टा बुँदालाई पारित गरोस्, सकेन भने नैतिकताको आधारमा 6 महिनाभित्र राजीनामा दियोस्। त्यस्तोलाई धरानी जनताले रुचाउँछ कि कसो भन्नुहोस्।
अब कस्ता खालका उम्मेदवार चाहिँ तपाईँले रुचाउनुहुन्छ, चाहनुहुन्छ त?
जस्तो एउटा आह्वानै छ हाम्रो धरान राम्रो धरान भ्रष्टाचार विरुद्ध अभियान, यो हामीले चलाएको अभियान पनि छ धरानमा होइन। यो अभियानलाई जसले एउटा छाती फुकाएर निडर भएर आएर गर्नु सक्छ उसलाई हामी धरानी जनताले चुन्छौँ। करप्सन गर्नेलाई हामी फेरि धरानी जनताले छोड्दैनौँ। र यसपालि यो पनि राखेको छौँ, हाम्रो टिममा आउँछ, हाम्रोमा जहिले पनि 400-500 जनाको टिम हुन्छ। धरानी दर्शक जनताले हामीलाई साथ दिइरहेछ सेफ घोपामा। के चाहन्छौँ भने आओस् नेता दिन्छौँ, तर करप्सन गर्नेलाई तुरुन्त कारबाही गर। र यतिसम्म सक्छ भने नेपालको 1950 को सन्धि त अहिलेसम्म राष्ट्रपति विदा भण्डारीले खारिज गर्नु छ, प्रधानमन्त्री त कति फेरे फेरे त्यस्तो गुलाम बनाउने राष्ट्रपतिहरूलाई हटाउनुपर्छ र 1950 को सन्धि खारिज गर्ने नेता चाहिन्छ र अल नेपाली जनताले त्यस्तो मान्छेलाई चुन्छ।
हामीसँग यहाँ युवा हुनुहुन्छ, उहाँ भर्खरै मात्रै अब यसपटक मतदान गर्ने भनेर चाहिँ उत्सुकता जाहेर गरिरहनु भएको छ। म उहाँलाई ग्राउन्ड जेरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई ग्राउन्ड जेरोमा।
स्वागत छ तपाईँलाई। मेरो नाम चाहिँ सन्तोष विक हो। मेरो घर धरान उपनगरपालिका वार्ड नम्बर 5 हो। यसपालिको चुनाव भनेको चाहिँ मेरो सोच भनेको चाहिँ जसले काम गर्छ त्यसलाई दिने। योचोटि भनेको कुनै पनि पार्टी नहेर्ने, एमाले काङ्ग्रेस कुनै पनि पार्टी नहेर्ने, जसले काम गर्छ त्यो पार्टीलाई मात्र हेर्ने, जो मान्छेले काम गर्छ त्यो मान्छेलाई हेर्ने मेरो एउटा विचार छ र नेपाल धरानको जनताले सबैले त्यही विचार राखुन् भन्ने मेरो एउटा चाहना हो। यो
यहाँ धरानमा चाहिँ के कस्ता समस्याहरू छन्, त्यो समस्या समाधान गर्नुपर्ने छ?
धरानमा त सबैभन्दा समस्या भनेको बाटो र पानीको समस्या धेरै, सबैभन्दा यहाँ धरानमा भनेको पानीको समस्या छ। धरानमा पानी ल्याउँछु ल्याउँछु भनेर आजभन्दा 20 वर्ष अगाडिदेखि पानीको गर्ने भनेर, तर यहाँनिर कसैले पनि पानीको सुविधा छैन।
ठिक छ।
पानीको लागि
यहाँ रोजगारीको अवस्था कस्तो छ? मजदुरहरू खुसी छन् या छैनन्, के छ त्यस्तो अवस्था?
मजदुरहरू यहाँनिर खुसी छैनन्। यहाँनिर मजदुरहरूले यहाँ टेम्पू चलाइरहेका छन्। यहाँ धरानमा टेम्पू अहिले 5000 टेम्पू छ। यसमा पनि तपाईँको दिनमा पहिले 20 रुपियाँ तिर्नु पर्ने भने अहिलेको धराने जनताले टेम्पू चलाउँदा पनि दिनमा 40 रुपियाँ कर तिर्नुपर्छ। अझ बातमा भएन भने यहाँ धरानको जनतालाई गाह्रो भएको छ भने पेट्रोल या टेम्पू चलाउने हाम्रो मजदुर साथीहरूलाई धेरै गाह्रो भएको छ। टेम्पूमा धेरै तेलको दाम बढेर हामीलाई धेरै गाह्रो भएको छ यहाँ।
तपाईँ पनि टेम्पो चलाउनुहुन्छ, टेम्पो चालक हो?
हजुर, म पनि धरानको टेम्पू चालक हो। यहाँनिर हाम्रो पनि यहाँ यातायात छ, हाम्रो बरपिपल यातायात।
पक्कै पनि उहाँले यसपटकको चुनावमा जसले काम गर्छ, जसले काम गर्न सक्छ त्यसैलाई मात्रै मतदान गर्ने भनेर बताइसक्नु भएको छ। धरानी जनताहरू, धरानी मतदाताहरू निकै सचेत भएको जस्तो देखिन्छ। चुनावमा जसरी आश्वासन बाँड्ने र काम गर्ने मा बिल्कुल फरक भिन्नता पाइने गरेको छ। यहाँ काम गर्ने तर बाचा गर्ने खालका मान्छे चाहिएको धरानी जनताको माग छ। यति बेला हामी धरान उपमहानगरपालिकामा छौँ र धरान उपमहानगरपालिकाका मतदाताहरू यसपटक भने आफ्नो विवेक प्रयोग गर्ने भनेर छलफलमा, समूहगत छलफलमा समेत उहाँहरूले निर्वाचनको विषयमा कुराकानी गरिरहेको, आफ्ना समस्याहरू राखिरहेको पाएका छौँ हामीले। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग एकजना स्थानीय मतदाता हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। अब उम्मेदवारहरू चाहिँ भोट माग्दै पनि आएका होलान्, के भन्दै आएछन् उम्मेदवारहरू, तपाईँहरूले चाहिँ के भनेर फर्काउने गर्नुभएको छ?
ए उम्मेदवारहरू आउँछन्, भोट माग्छन् होइन। अब तर हामी पनि अब त जनता पनि साह्रै पहिला जस्तो लाटो त छैनौँ। नमस्कार चाहिँ गरिदिन्छ, फर्काइदिन्छौँ होइन, फर्काइदिन्छौँ, ल ठिक छ भइहाल्छ नि भन्यौँ, तर मनमा आफ्नो छँदैछ। माओवादी पनि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, एमाले पनि हेऱ्यो होइन। सबैले अब उहाँहरूले जति पनि कुराहरू गर्नुहुन्छ त्यो चाहिँ अब आफ्नै उसको लागि मात्रै गर्नुहुन्छ, जनताको लागि केही गर्नुहुन्न। त्यस कारणले गर्दा यसपालि चाहिँ हामी अब फेरि राप्रपा भनेर थाहा भयो नि तपाईँलाई, हामी चाहिँ फेरि राप्रपालाई नै हाल्दैछौँ, फेरि ल्याउँदैछौँ।
यहाँ के कस्ता समस्याहरू छन् धरान?
समस्या त के के छन् के के छन् नि, अब समस्या सबै अब भन्दाखेरि उहाँहरूले गर्ने होइन, गरिदिने होइन, हो त, गर्दै आएको छैन अहिलेसम्म केही कुनै पार्टीले। त्यस कारणले गर्दाखेरि यसपालि हामी सबै जनता नै एकदम राप्रपा।
यति बेला हामी धरान स्थित भानुचोकको घण्टाघरमा छौँ र यहाँ स्थानीय मतदाताहरू ग्रुप बाँधेर बसिरहनु भएको छ। उहाँहरूको समस्या के छ, उहाँहरू यो स्थानीय तहको चुनावमा कस्ता उम्मेदवारलाई जिताउँदै हुनुहुन्छ या उहाँहरूको अपेक्षा के छ, यो हामीले बुझ्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हिमालय ग्राउन्ड जेरोमा।
धन्यवाद।
तपाईँको नाम?
मेरो प्राध्यापक वंशीधर कट्टेल हो।
यहाँ अहिले चुनाव आइरहेछ, स्थानीय तहको चुनाव वैशाख 30 गते। त्यो चुनावमा चाहिँ कस्ता खालका उम्मेदवारलाई विजयी गराउने भन्ने सोचिरहनु भएको छ?
म एउटा विशुद्ध नागरिकको हैसियतले म बोल्छु र म कुनै पार्टीको सदस्य पनि होइन, कुनै पार्टीको सदस्यता पनि मैले लिएको छैन र म एउटा सामान्य बुद्धिजीवी पनि हो, क्याम्पसमा टिचिङ गराउने नाताले। र खास गरेर जनताहरूले स्थानीय नेताहरूबाट विकासको अपेक्षा गरेका हुन्छन्। विकास भनेको शिक्षा, स्वास्थ्य, बाटोघाटो, पुल पुलेसा आदि निर्माणका कार्यहरू जो आफ्नो टोलमा र चाहिँ खास स्थानीय निकायहरूमा व्यापक रूपमा त्यो हुनुपर्छ र त्यो सोच लिएर आउने मान्छेलाई जनताले भोट दिन्छन् र यहाँ उनीहरूले चाहिँ पार्टीभन्दा पनि विकास कसले गर्छ र कुन व्यक्तिले विकास गर्छ त्यसलाई चाहिँ भोट दिनुपर्छ भन्ने अपेक्षा जनताले राख्नुपर्छ र म पनि त्यो कुरा अपेक्षा राख्छु।
यहाँका समस्याहरू चाहिँ के के छन्? खास गरी धरान उपमहानगरपालिकामा यो यो समस्या छन्, यो यो समस्या समाधान गर्ने उम्मेदवारलाई चाहिँ म मत दिन्छु भन्दै गर्दाखेरि।
अब खास गरेर अहिले धरानमा जल्दो बल्दो रूपमा देखिएको समस्या भनेको खानेपानी हो। खानेपानीको विकराल समस्या छ र जनताहरूले अब टोल टोलमा अब पानीको धाराहरू, सार्वजनिक धाराहरूमा पनि पानी आउँछ, त्यो पानीलाई उनीहरूले सदुपयोग गर्न सकेका छैनन्। धारामा पानी चुहेर टोल टोलमा बगिरहेको हुन्छ, तर मान्छेका घर घरमा पानी आइरहेको हुँदैन र पानी अन्तबाट किनेर, मिनरल वाटर किनेर अथवा चाहिँ ट्याङ्करमा पानी मगाएर चाहिँ जनताले पानी खाइरहेका छन्। त्यसो हुँदाखेरि धरानको अहिले जल्दो बल्दो एक नम्बर समस्या भनेको खानेपानी हो र यो अहिले धरानमा चाहिँ खास गरेर यो एडिबीले, यो एसिया विकास बैङ्क होइन त, विकास बैङ्कले 2 अरब रुपियाँ खानेपानीको लागि उपलब्ध गराएको थियो धरान नगरपालिकाको समन्वयमा भन्ने हामीले सुनेका हौँ र केही काम पनि भएको हामीले देख्यौँ, तर यो काम पनि सम्पन्न भइसकेको छ र अब तर पानीको समस्या जस्ताको तस्तै छ र धरानमा खाने पानीको निमित्त यो भूमिगत पानी नल्याएर कुनै नदी, नजिकको नदी अथवा कोशी नदी छ त्यहाँबाट चाहिँ त्यति पैसा खर्च गर्ने भने 2 अरब खर्च गर्ने हो भने धराने जनतालाई खाने पानीको निम्ति प्रशस्त हुन्छ र त्यो चाहिँ एउटा जल्दो बल्दो समस्या हो। र बाटाघाटाहरू पनि समस्या छ। अब ठाउँ ठाउँमा बाटो भत्केको छ, ए धरानमै बजारमा हेर्दै जानुहोस् बाटो ठाउँ ठाउँमा भत्केको छ, मेन गाडी कुदिरहेका छन्, मान्छे हिँड्छन्, तर बाटोघाटो चाहिँ खास निर्माण भइरहेको हुँदैन। र अब बाटोघाटो निर्माण हुँदाखेरि पनि अब जनसहभागिता निर्माण गर्ने भनेर भन्छन्, तर त्यो पनि समयमा भइरहेको हुँदैन। अहिले खास अहिले देखिएको समस्या भनेको यही हो, मैले देखेको।
हस्, यहाँलाई धन्यवाद। त्यस्तै हामीसँग अर्का मतदाता हुनुहुन्छ यहाँ, स्थानीय मतदाता। म उहाँको समस्या के छ, उहाँ यो चुनावमा कस्ता उम्मेदवारलाई विजय गराउन चाहनुहुन्छ त्यो बुझ्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ, तपाईँले प्रश्न सोध्न आउनुभयो। अहिले यो चुनावको दरमियानमा चुनाव चलिरहेको र
यो चुनावमा चाहिँ उम्मेदवारहरू कस्ता कस्ता आश्वासन बाँड्दै हिँड्दा रहेछन्, के पाउनुभयो तपाईँले घर दैलोमा आउँदै गर्दा?
यो धरान भनेको नेपालकै एउटा राजनैतिक सचेत नगरी हो। यहाँ राजनीति सम्बन्धमा निर्देश भएका कुराहरू देशभरि के भनेदेखि प्रयाण हुने गर्थ्यो र आजसम्म यहाँका भोटदाताहरूले आफ्नो सिद्धान्तको लागि, नीतिको लागि भोट दिँदै आए। उनीहरू सिद्धान्तका बन्दी, तर यो सिद्धान्तमा विश्वास राखेर भोट दिँदै आए। त्यो जितेका नेताहरूले अब यहाँका भोटदाताहरूको विश्वास हराउँदै निराशामा अगाडि गरिरहेको देखिरहेको छु। त आज यहाँको भोटदाताहरूले जुन भोट माग्ने शैली छ त्यो पुरानै छ।
सिंहदरबार आयो भन्दै गर्दाखेरि कतिको पुरा भयो, स्थानीय तहमा के कस्ता काम भइरहेछन्?
राजस्व उठाउने काम चाहिँ भइरहेको होला र त्यसलाई दुरुपयोग गर्ने काम भइरहेको होला, तर वास्तवमा सम्पूर्ण जनताहरूले स्थानीय विकासको के अरे सुविधा के हो त्यो पनि भोग्न पाएको छैनन्, जानेका छैनन्। गणतन्त्र के हो त्यो न सरकारले बुझाउन सक्यो न बुझ्न सकेको छ। गणतन्त्रको अर्थ पनि बुझेका छैनन्। अब यहाँ प्रजातन्त्र भन्छन्, सबै अराजकता छ। समाजवादको अर्थ लगाउँछन्, समाजवादको अर्थनीति कुनै पनि छैन र अहिलेसम्म सम्पूर्ण कुरो अराजकमा रूपमा गइरहेका छन्। र यहाँको जनताहरूले अहिले कस्तो नेता चुन्न लागिरहेका छन् भने सिद्धान्तको आधारबाट होइन, नीतिको आधारबाट, दीर्घकालीन योजनाको आधारबाट होइन, तत्कालीन समस्या समाधान गर्नका लागि उनीहरूले अग्रसर गरिरहेका छन्। अहिले पूर्ववक्ताले भन्नुभयो यहाँको समस्या पानीको समस्या हो, यहाँको समस्या तपाईँको एकताको समस्या हो, यहाँको समस्या भनेको मेलमिलापको समस्या हो। तर यो अहिलेसम्मको सरकारले सम्पूर्ण जनताहरूलाई एकताको बाटोमा लानुको सट्टा समृद्धि, सुख समृद्धि र एउटा अमन चयनमा लानको सट्टा एउटा कराई तातो भनेर हाम फालेको भुङ्ग्रोमा परे जस्तो अनुभव गरिरहेका छन्। न पानीको समस्या समाधान भएको छ, न कुनै यहाँ राजनैतिक के अरे सामाजिक कुरीति विसङ्गतिहरूको नियमन गर्ने काम भइरहेको छ।
यसपटक मतदान गर्दै गर्दा चाहिँ तपाईँ कस्तो उम्मेदवारलाई चयन गर्नुहुन्छ?
उम्मेद्वार देशभक्त होस्, जनताको मर्म बुझ्ने होस्, सबै जनताहरूको बिचमा आपसमा मेलमिलाप कायम गर्ने र जनताको मन जितेर जनताहरूकै माध्यमबाट आफ्नो देशलाई कसरी माथि उठाउने भन्ने जनचेतना दिन सक्ने खालको नेता हुनुपर्छ भनेर मतदाताहरूबाट नाम आइरहेको छ।
हस्, धन्यवाद। त्यस्तै हामीसँग अर्का स्थानीय हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ धरान उपमहानगरपालिकामा के कस्ता समस्या छन् र यी नेता जनप्रतिनिधिहरूबाट तपाईँहरूको अपेक्षा के छ?
होइन, यहाँ यो अहिलेको जुन उम्मेदवारहरूले जुन त्यो प्रतिबद्धता पत्र उनीहरूको छ, यहाँ शैक्षिक हब बनाउने, स्वास्थ्यको हब बनाउने, हरेक पर्यटनको हब बनाउने भनेर जुन यसरी उनीहरूले प्रतिबद्धता जनाएका छन्, तर त्यो अघिल्लो चुनावमा पनि त्यसरी प्रतिबद्धता जनाएको थियो, त्यो अहिलेसम्म केही हुन सकेको छैन। र उनीहरूले अब यो प्रतिबद्धता जनाए पनि काम भनेको गर्दैन, होइन? उनीहरूले कोही मुखले गर्ने मात्रै हो, काम त्यति भएको छैन। अब यहाँ एकजना स्वतन्त्र उम्मेदवारले के भनेका छन् भने खानेपानीको बारेमा म यहाँ धरानलाई चाहिँ खोलो बगाइदिन्छु, यहाँ पानीको समस्या त्यसरी समाधान गर्छु भनेको छ। तर अब उसले कहाँबाट ल्याउने हो त्यो पानी, त्यो खोला कहाँबाट बगाउने हो, त्यो चाहिँ हामीलाई थाहा छैन, यो सर्वसाधारणलाई कसैलाई पनि थाहा छैन, होइन? र यसरी हाम्रो एक त मतदाताहरूमा पनि निराशा छाएको छ, यो नेताहरूले काम गर्दैनन्। यो भोट आएको बेलामा, निर्वाचन आएको बेलामा उनीहरूले चाहिँ हामीलाई घर घरमा आश्वासन बाँडेर हिँड्छन्, तर उनीहरूले कुनै पनि काम गर्दैनन्। यहाँ एकजना पहिलेको पूर्व मेयर हुनुहुन्थ्यो मनोज कुमार मिन्याङ्बो, उहाँलाई यहाँको जनताहरूले चाहिँ धेरै आशा गरेको थियो, किनभने उहाँले धेरै कुराहरू यहाँ निर्माण गर्नुभएको छ, जस्तो यो घन्टाघर भयो, त्यहाँ आश्रा भयो, तल ताप्लेजुङ भवन भयो, अन्य माथि कृषिको त्यो भवनहरू के केहरू सारा यो निर्माणहरूमा चाहिँ उहाँको हात छ। र उहाँलाई चाहिँ धेरै यहाँका मतदाताहरूले चाहिँ मनोज मिन्याङ्बोलाई मेयर बनाउनुपर्छ भनेर आवाज चाहिँ आएको हो, तर उहाँलाई माइनस गरियो, होइन? उहाँको ठाउँमा अरूले नै अब।
हस्, धन्यवाद यहाँलाई।
हजुर।
त्यस्तै हामीसँग अन्य मतदाता हुनुहुन्छ, तपाईँका अपेक्षा के छन्, के भयो भने चाहिँ धरान समुन्नत बन्न सक्ला?
मेरो प्रथम नाम, मेरो नाम लखन शाह हो है। के छ भने हामी नेपाली जनताको अवस्था भने कस्तो छ भने नेतृत्व गर्ने मान्छे कस्तो चाहिन्छ भन्ने भने सक्षम हुनु पर्यो पहिला। ऊ खुदमा आफैमा सक्षम छैन, अरूको नेतृत्व गर्छु भन्ने मान्छेहरू छन् क्या। किनभने नेता भनेको नेतृत्व गरेर हिँड्नुपर्ने, नेपाली जनता मेरो मान्छे भनेर उसले ग्यारेन्टेड गरेर बस्नुपर्ने, कर्मचारी ब्युरोसँग मिलेर पनि काम गर्नुपर्ने। कर्मचारी ब्युरोसँग नमिलेको नेताले मात्रै काम गर्नु सक्दैन, किनभने कर्मचारी ब्युरोको एउटा हात हुन्छ भने नेताको हात एउटा हुन्छ। नेताको ग्यारेन्टेड गर्ने कर्मचारी ब्युरोसँग नेतृत्व गर्ने नेताले गरेर लानुपर्ने। अनि कसरी गर्ने भन्दाखेरि खालि कुरा गर्ने, काम चाहिँ नगर्ने होइन। कुरा धेरै हुन्छन्, काम गर्दैनन्। काम गर्ने कसरी त भने मेरो मान्छे कुनै जनता, नेपाली जनता हो भने मेरो जनता हो भने उसले आँखा चिम्लेर साइन गरेर काम गर्नुपर्ने हुन्छ। उसलाई आवश्यकता के छ त, पानीको आवश्यकता भने पानी दिनु पऱ्यो, जग्गा जस्तो यो तपाईँको सुकुम्बासीको आवश्यकता आयो त्यसलाई सुकुम्बासीको समस्यालाई हल गर्ने हो। यसलाई मुद्दा मात्रै बनाएर चुनाव मात्रै गराउने कि राजनीति मात्रै गर्ने कि अरू पनि
यहाँ रोजगारी र मजदुरीको समस्या चाहिँ कस्तो छ?
आर्थिक क्रान्तिमा जाने हो कि भन्ने कुरा शब्दै आइरहेको छैन। अहिले मेन मुद्दा के भने पानीको र यो सुकुम्बासीको समस्या मात्रै ल्याइरहेछ। आर्थिक क्रान्ति देशले कसरी फर्क मार्ने, देशमा के के छ त हाम्रो योजना, हाम्रो व्यवस्थाहरू, यो देशलाई हामीले कसरी सक्षम बनाउने, आर्थिक मुद्रा कसरी भित्राउने। विश्वले मुद्रा भित्राइरहेको बेलामा हाम्रो देशमा मुद्रा आएको पनि उल्टो बाहिर जान्छ। त्यो मुद्रालाई कसरी कायम गर्ने, कसरी भित्राउने, आर्थिक क्रान्ति कसरी गर्ने भने त्यो मुद्दामा हाम्रो नेतृत्वहरू गइ नै रहेको छैन। त्यतातिर सोच्नुपर्ने कुराहरू हुन्छन्। र जस्तै जलस्रोतको बगेर गएको पानीलाई हामीले यसलाई सदुपयोग गर्नुपर्ने, यसलाई सदुपयोग भएको छैन, दुरुपयोग भइरहेछ होइन, वास्तै छैन।
कुन काम कसरी गर्ने, खालि दुई चार पैसा पायो दुई चार पैसा खाने, टोकरी भर्ने, त्यति मात्रै काम गरेछन्। तर अबको नेतृत्व भनेको राम्रो मान्छे हुनु पर्यो, सक्षम हुनु, पार्टी र जाति होइन, नेपाली जनताको नेतृत्व गर्ने मान्छे चाहिन्छ। नेपाली जनता मेरो मान्छे हो भनेर चाहिँ प्रत्येक नेपाली जनताले मेरो मान्छे भनेर जानुपर्छ। त्यसको लागि त्यति हो मेरो शब्द।
हस्, धन्यवाद। त्यस्तै हामीसँग अर्का एकजना स्थानीय हुनुहुन्छ, उहाँको अपेक्षा के छ, उहाँ यो चुनावमा कस्ता खालका उम्मेदवारलाई विजय गराउनको लागि अग्रसर हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई हिमालय ग्राउन्ड जेरोमा।
नमस्कार, म भीम खनाल, धरान 1। यहाँ मुख्य गरी अहिलेको अवस्थामा धराने जनतालाई परिवर्तन गर्न सक्ने खालको नेतृत्व अर्थात् उम्मेदवारहरू, त्यस्ता सक्षम उम्मेदवारहरू धराने जनताहरूले दिन सकेनन् र पार्टीको नेतृत्व पङ्क्तिका चाहिँ नि केन्द्रबाट चाहिँ
अब यसपटक चाहिँ जनताको नेतृत्व गर्न सक्ने खालको, जनताको समस्या बुझ्न सक्ने खालको नेतृत्वलाई स्थापित गर्न तपाईँहरू अग्रसर हुनुहुन्छ?
अहिले धराने जनताहरू त्यसमा अग्रसर हुनुहुन्छ र आगामी 30 गतेको जुन मत परिणामले पक्कै पनि एउटा अवस्था क्रिएट गर्छ।
अहिलेका उम्मेदवारहरू त्यस्ता छन् त त्यो अपेक्षा पुरा गर्न सक्ने खालका?
थोरै छन्, त्यसमध्ये पनि मुख्य अलिक बुझेका भनेको वामपन्थीहरू नै छन् र यसमा अलिकति जनताहरूले चाहिँ नि अलिक सङ्गठित, जनताहरूलाई राजनीतिक रूपले सङ्गठित गरेको, धराने जनताहरूलाई सङ्गठित गरेको भनेको चाहिँ नि वामपन्थीहरूले छ। त्यसमा अहिलेको हाम्रो महिला उम्मेदवार मन्जु भण्डारी, उहाँ पनि सक्षमै हुनुहुन्छ राजनीतिक हिसाबले।
यसपटकको चुनावमा पनि हाम्रालाई नै मात्रै चुन्ने भनेर लाग्ने कि राम्रालाई खोज्ने, राम्रालाई नरोज्ने?
होइन, त्यो भारी नबोक्ने, त्यो भारी ढाकरमा नबोक्ने भएका छन् जनताहरूले। तर पनि सक्षम मान्छे जस्तै अलिकति राजनीतिक हिसाबले केही न केही चाहिँ नि अध्ययन गरेको, त्यसमा त्यस सम्बन्धी चेतना, उसको नेताको चेतना उक्सिएको मान्छे मध्येमा हामीले हेर्दाखेरि वामपन्थीमै छन्।
हस्, धन्यवाद।
हस्।
आजको लागि निर्वाचन महासङ्ग्राम ग्राउन्ड जेरो यति नै। आज हामीले प्रदेश नम्बर 1 को सुनसरी स्थित धरान उपमहानगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। आज यहाँका स्थानीय मतदाताहरूको समस्या उठान गऱ्यौँ। समस्या समाधान गर्ने उम्मेदवारहरूलाई स्थानीय तह चुनावमा हामी विजय गराउँछौँ भन्ने प्रतिबद्धता समेत मतदाताहरूले जाहेर गरिसक्नु भएको छ। आजका लागि ग्राउन्ड जेरो यति नै। सहकर्मीहरू सम्वेक बस्नेत, जीवन सुवेदी, रविन श्रेष्ठ र सुनसरी संवाददाता शङ्कर खत्रीलाई धन्यवाद दिँदै म ऋषि थपलिया पनि बिदा हुन्छु। नमस्कार।
निर्वाचन महासंग्राम ग्राउन्ड जिरो। हिमालय टेलिभिजन तपाईँकै ठाउँबाट तपाईँकै आवाज बोल्दै ग्राउन्ड जिरो।